वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 2082 सालको जेठ महिनाको मासिक राशिफल अर्थात् 12वटा राशिको महिनाभरिको मासिक राशिफल लिएर म तपाईहरुको माझ उपस्थित रहेको छु। कुन कुन राशि भएका व्यक्तित्वहरूलाई यो महिना कस्तो व्यतीत रहनेछ, कस्तो किसिमको फल प्राप्ति गर्न सकिनेछ, यस विषयमा रहेर विशेष रूपमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु दक्षिणा तपाईलाई लाग्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो तपाईलाई महसुस हुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिन्ह विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। र तपाईको परिवारजनको या त पारिवारिक सदस्य कसैको पनि तपाईलाई चिन्ह बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको चिन्ह बनाउँछौँ र चिन्हको बारेमा तपाईलाई सम्पूर्ण कुराहरू जानकारी गराउँछौँ र हाम्रो अफिसबाट नै तपाईलाई तपाईको घरसम्म चिन्ह पठाउने जमर्को रहनेछ। र यति बेला पनि हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। जेठ महिनाको मासिक राशिफल सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई जेठ महिना मध्यम फलदायी महिना रहेको छ। हतारोमा काम गर्दा समस्या पर्न देखिन्छ। धन सञ्चित धनमा क्षति देखा पर्दछ। अनावश्यक खर्चले समस्या गराउने अवस्था सिर्जना रहन्छ। पढाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा ध्यान केन्द्रित गर्न नसक्दा उचित नतिजा हात पार्न गाह्रो रहनेछ। तर पनि कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्दा सफलता अवश्यमेव प्राप्ति होला। सामान्य कामबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। विविध चिजहरू जोड्न सकिनेछ भने कार्यक्षेत्रमा रुचि बढ्नुका साथै सम्मान पनि प्राप्ति हुँदै जानेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुँदै जानेछ भने आफ्नो तपाईको अरूप्रतिको विश्वास पनि कमी हुँदै जाने अवस्था सिर्जना रहनेछ। टाउकोमा र आँखामा सामान्य स्वास्थ्य अवस्था र स्वास्थ्य समस्या देखा पर्न सक्नेछ। केही धनमाल हराउने अथवा चाहिँ समस्यामा परिने अवस्था ग्रहको योग रहेको छ। विचारपूर्वक अगाडि बढ्नु तपाईलाई राम्रो रहनेछ। पारिवारिक असन्तुष्ट र आफन्तबाट साथ नपाउने अवस्थाले तपाई जोगिन जरुरी रहन्छ र सामान्य चोटपटकको भय समेत रहेका कारणले साधन स्रोतको सही रूपले प्रयोग गर्नु तपाईको लागि उपयुक्त रहनेछ। वृष राशि। वृष राशि जो जो हुनुहुन्छ तपाईलाई यो समय कठिन समय रहेको देखिन्छ। वृष राशि भएका व्यक्तित्वहरू तपाईहरूले आफ्नो रिसलाई कमी गर्नुपर्नेछ। पारिवारिक क्षेत्रबाट साथ नपाउँदा आफू रुष्ट व्यवहारमा उत्रनु पर्ने अवस्था, यद्यपि रिसलाई कम गरेर परिवारलाई मिलाउने कोसिस गर्दामा तपाईले शुभ फल र शुभ परिणाम प्राप्ति गर्न सक्ने अवस्था रहनेछ। कार्यमा एकरूपता नहुनाले तपाईको कार्यको अथवा कामको टुङ्गो नहुन सक्ने अथवा टुङ्गो नलाग्ने अवस्था बढी मात्रामा सिर्जना रहन सक्नेछ। सञ्चित धनको प्रयोग गर्नुपर्ने अथवा व्यापार अथवा कुनै पनि कार्यमा लगानी बढाउनु पर्ने परिस्थिति सामना हुनेछ, तर यसलाई कम गरेर अगाडि बढ्नु तपाईको लागि केही सहजीकरण हुने अवस्था सिर्जना रहनेछ। विवेकले काम लिँदा कार्यहरू सफल रहने नै छन्। आम्दानीको अवस्थाहरू पहिलाभन्दा केही सुधार भए तापनि खर्चको अवस्था वृद्धि हुनाले मन भने असन्तोष रहन सक्दछ। मातृपक्षमा स्वास्थ्य अवस्थामा समस्या आउने, व्यापार पक्षमा व्यापारिक अवस्थामा केही नोक्सानको सामना गर्नुपर्ने अवस्थाले गर्दा यो महिना अलिकति चुनौतीपूर्ण पनि रहन सक्ने देखिन्छ। सामान्य पेटमा समस्या आउन सक्ने, शरीरको छालामा समस्या आउन सक्ने, दाँतमा समस्या आउन सक्ने, जसका कारणले सबै सरल हुँदा पनि आफू चाहिँ स्वस्थ रहन नसक्ने अवस्था भएको हो कि भन्ने कुरा आफ्नो मनमा सिर्जना रहन सक्दछ। तर पनि आफ्नो प्रेमको सम्बन्ध सुमधुर रहनेछ भने इच्छा शक्ति वृद्धि भएर जानेछ। कता कता मनमा डर र त्रास हुनेछ भने कृषि तथा पशुको क्षेत्रबाट केही लाभ हात लागि हुने देखिन्छ। आय स्रोत बिस्तारै बिस्तारै सबल बन्दै जानेछ। समग्रमा समय केही अप्ठ्यारो देखिए तापनि दोहोऱ्याएर अथवा बुद्धिपूर्वक कार्य गर्दा महिना मध्यम फलदायी रहन सक्दछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो महिना जोगिएर काम गर्नुपर्ने देखिन्छ। अचानक खर्च बढ्नेछ र अचानक समस्याहरू बढ्ने देखिन्छ। बाबाको स्वास्थ्य अवस्थामा ध्यान दिनुपर्ने देखिन्छ। अनावश्यक खर्च बढ्दाखेरि र खर्चको ब्यालेन्स नमिल्दाखेरि पारिवारिक जन्म असन्तुष्टि र थोरै विवादमा फस्नुपर्ने देखा पर्दछ। साना साना समस्याले तपाईलाई पिरोल्ने वातावरण सिर्जना हुनेछ भने शत्रुहरू भारी रूपमा वृद्धि रहनेछन्। अचानक धन खर्च गर्नुपर्नेछ अथवा ऋणको अवस्थामा वृद्धि हुँदा अथवा ऋण बढ्दै जाँदाखेरि तपाईलाई समस्या पर्ने देखिन्छ। मेहनत गर्दा नाम र दाम इनाम समेत प्राप्ति रहनेछ भने मेहनत गरेको क्षेत्रमा केही रूपमा लाभ तपाईले उठाउन सक्ने अवस्था सिर्जना रहनेछ। मातृपक्ष आमाले भनेको कुरालाई पालना गरेर अथवा आमाको कुरालाई पालना गरेर अगाडि बढ्ने हो भने यो समय तपाईको नराम्रो भए तापनि केही अप्ठ्यारा बाटालाई चिर्दै अगाडि बढ्न सक्ने अवस्था अवश्यमेव सिर्जना रहने नै छ। नबढाइकन जे छ त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नु यो समयको लागि केही रूपमा लाभदायक बन्न पुग्ने देखिन्छ। पेसा र व्यवसायमा मन्दी आउँदा, खर्च बढ्दा, परिवारको स्वास्थ्य अवस्था कमजोर रहँदा र साथ दिने व्यक्ति नहुँदा र शुभचिन्तकहरूले सहयोग नगर्दा तपाईको यो समय कठिनपूर्वक व्यतीत रहन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो मनलाई सम्हालेर र आफ्नो कार्यलाई मेहनतको क्षेत्रलाई पालना गरेर दिदीबहिनी अथवा आमाको सल्लाह बमोजिम अगाडि बढ्नुभयो भने महिना शुभ नै रहन सक्दछ। स्वास्थ्यमा शिर र पाउको समस्याले सताउन सक्दछ र विशेषतया शुभचिन्तकहरूको भने बिस्तारै बिस्तारै सद्भाव प्राप्ति रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई यो महिना शुभ रहेको छ। जेठ महिनामा कर्कट राशि भएका व्यक्तित्वहरूले अर्थपूर्ण अवसरहरू प्राप्ति गर्न सक्नेछ। नयाँ काममा हात हाली गर्ने समय रहेको छ भने मित्रजनसँग भेटघाट रहनेछ। विशेष व्यक्तित्वहरूसँग भेटघाट गरी नयाँ काममा अग्रसर हुने समय पनि रहने देखिन्छ। कमाइरहेको अवस्था पुनः वृद्धि भएर जाने यो देखा परिरहेको छ। आर्थिक स्थिति सुधार हुँदै जाँदा मन खुसी रहनेछ, तर पनि धन फस्ने डरले सताउनेछ। आर्थिक पक्ष, आम्दानीको पक्ष राम्रो भए तापनि सञ्चित धनको पक्ष कमजोर रहनाले धन दिने र अरूको निमित्त प्रयोग गर्ने पक्षमा भने विचार गर्नुपर्नेछ। यो वर्ष नै तपाईको लागि आर्थिक पक्ष कमजोर रहने हुँदा तपाईले हाल यो समयलाई सदुपयोग गरेर आर्थिक पक्षलाई सबल बनाउन सक्नुहुनेछ। ज्ञानको क्षेत्र फराकिलो बन्ने, पढाइमा रुचि बढ्ने अथवा उचित नतिजा हात लागि हुने समय देखा परिरहेको छ। आफन्त, इष्टमित्र र विवेकपूर्ण सहित अथवा आफ्नो बुद्धिले काम गर्दा तपाईको काममा मिठो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले असल पात्रसँग भेट गराउने, कृषि, भूमि र पशुधनबाट विशेष लाभ प्राप्ति गर्न सकिनेछ। कार्यक्षेत्रमा केही चुनौतीपूर्ण जिम्मेवारी आए तापनि त्यसलाई निभाउन सक्ने हिम्मत तपाईलाई प्राप्ति रहनेछ। अत्याधिक परिश्रमले शरीरमा थकान र कमजोरको महसुस पनि रहन सक्दछ, तर पनि साथ दिने आफन्त र विशेषतया परिवारले गर्दा हिम्मत र आँट बढेर जानेछ, जसले थकाइको अनुभूति भए तापनि पुनः आफ्नो कार्यशैलीमा अगाडि बढ्नको लागि प्रेरित गर्ने देखिन्छ। सिंह राशि।
सिंह राशि भएका व्यक्तित्वहरूलाई यो समय दौडधुपको समय देखा पर्दछ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्नेछ र लगानी अनुसारको फल प्राप्ति रहनेछ। जागिरको क्षेत्रमा राम्रो रहनेछ, उन्नति प्रगति हुने समय देखा पर्दछ। जागिरमा प्रशंसा प्राप्ति हुने र आफूले गरेको कार्यमा प्रशंसा प्राप्ति हुने र माथिल्लो स्तरले पुनः तपाईलाई सपोर्ट गर्ने, साथ दिने समय देखा पर्दछ। परिस्थिति आफ्नो पक्षमा हुँदा मन खुसी नै रहन सक्दछ। व्यापार व्यवसायमा लगानी बढाएर कार्य गर्नु तपाईको लागि उपयुक्त नै रहने देखिन्छ। आफ्नो घरमा नयाँ कार्ययोजनाको काम सुरुवात गर्न सकिनेछ अथवा नयाँ सोचले अगाडि बढ्न सकिनेछ। पेसा, व्यवसाय तथा जागिरको क्षेत्र सबल बन्दै जानेछ। जागिरको क्षेत्र प्राप्ति भएको छैन र दौडधुपमा हुनुहुन्छ भने यो समय तपाईको पक्षमा रहन सक्दछ। अरूको मन जित्न सकिने समय रहेको छ भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता हुने देखिन्छ। भविष्यका लागि विशेष काममा जग बसाउने समय रहेको छ भने प्रयत्न गर्दा महत्वाकांक्षी कामहरू समेत पूरा रहनेछन्। समुदायको प्रतिनिधित्वको रूपमा काम गर्ने अवसर प्राप्ति रहनेछ भने परिवारमा केही असमझदारी भए तापनि प्रेम सम्बन्ध प्रगाढ हुँदै जाने देखिन्छ। राजनीतिक क्षेत्रमा पनि यो समय सिंह राशि भएका व्यक्तित्वहरूलाई शुभ रहन सक्ने अवस्था सिर्जना हुनेछ भने आफ्नो गाउँ क्षेत्रमा पनि आफूले अब्बल र तपाईँ आफू अब्बल छु भन्ने प्रमाणित गर्न सक्ने समय पनि रहेको देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो समय मध्यम फलदायी महिना रहेको छ र यो समयमा हरेक चुनौतीसँग लडेर अगाडि बढ्नुपर्ने परिस्थिति कन्या राशि भएका व्यक्तित्वहरूलाई अहिले देखा पर्दछ। तर पनि आम्दानी सबल बन्दै जानेछ भने अवसरहरू पछ्याउँदै तपाईको पछाडि पछाडि आउन सक्ने अवस्था सिर्जना रहनेछ। तर पनि सही अवसर छान्न नसक्दा तथा अवसरलाई ध्यान दिन नसक्दा तपाई पछाडि पर्ने सम्भावना भने अत्यन्त बढी रूपमा देखा पर्दछ। कार्यशैली ढिला सुस्ती हुने तथा आफ्नो लागि कुन व्यक्ति बलियो छ र कुन पक्ष रोज्नु पर्दछ सो सोच्न सक्ने क्षमतामा कमी आउँदाखेरि अथवा बढी सोच्दाखेरि कार्य बिग्रने सम्भावना बढी मात्रामा रहने देखिन्छ। स्वास्थ्य अवस्थामा ढाडमा समस्या रहन सक्ने, छाला चिलाउन सक्ने अथवा टाउकोमा केही भार पर्ने वातावरणहरू सिर्जना रहन सक्नेछ। परिस्थिति आवश्यकता भन्दा कर्मयोगको प्रेरक बन्न पुग्नेछ। लगनशीलताले बिस्तारै बिस्तारै लक्ष्यमा पुर्याउने देखिन्छ। सुरुमा अरूका काममा समय खर्च गर्नु परे पनि कार्यलाई निरन्तरता दिँदा आफैलाई फाइदा हुने देखा पर्दछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ भने धार्मिक तथा सामाजिक कार्यकलापमा पनि रुचि बढ्ने देखिन्छ। छोटो छोटो यात्रा रहन सक्ने अथवा विशेषतया विदेशको यात्राको कार्य बन्न सक्ने अथवा विदेशको काम सफल रहन सक्ने या त तपाईलाई भ्रमणको योग पनि देखा पर्दछ। आफ्ना माता पिताको र गुरुजनको सम्मानका साथ तपाई अगाडि बढ्ने हो भने तपाईका नहुने काम पनि हुन सक्ने सम्भावना अत्यन्त वृद्धि रहनेछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई जेठ महिना सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्य अवस्थामा समस्याहरू रहन सक्ने, सामान्य चोटपटकको भय समेत देखा पर्दछ। धन फस्न सक्नेछ। दिएको पैसा दिनुपूर्वक सोच विचार गरेर दिनु मात्र अत्यन्त शुभ रहनेछ। टाउकोमा समस्या रहने, दाहिने आँखामा समस्या बढी मात्रामा उल्झने, गर्मीले सताउने अवस्था पनि बढी मात्रामा सिर्जना रहन सक्नेछ। विशेषतया धेरै कुराहरूको या त अफसोसको सामना गर्नुपर्ने, एउटा बोल्दा अर्को सुनिने जस्तो अवस्थाहरू बढी मात्रामा सिर्जना रहने देखिन्छ। तपाईले राम्रो भन्दा अर्काले नराम्रो सोच्ने समय भएको कारणले गर्दाखेरि कम बोलेर आफ्नो कार्यमा लगनशीलताले अगाडि बढ्ने हो भने केही सफलता तपाईको हातमा हात लागि हुने देखिन्छ। पढाइमा ध्यान केन्द्रित गर्न नसक्दा कम्पिटिसन इक्जामहरूमा अथवा परीक्षाहरूमा नम्बर तलमाथि रहन सक्ने सम्भावना वृद्धि भएर जाने योग देखा परिरहेको छ। तर पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएको देखिन्छ भने शत्रुलाई पछाडि पार्न सकिनेछ। आफ्ना शत्रुहरू पछाडि पर्दै जाँदाखेरि आफूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना बढी मात्रामा रहेको देखिन्छ। हरेक कार्यमा अथवा आम्दानीको क्षेत्रमा दिमाग लगाएर कार्य गर्ने अथवा सामान्य कार्यहरूबाट विशेष लाभ उठाउन सक्ने अथवा जोखिम कार्यबाट धन बढी मात्रामा आय आर्जन हुने सम्भावना बढी मात्रामा रहेको देखिन्छ। तर पनि ठूला ठूला जोखिम कार्यलाई आत्मसात गरेर अगाडि नबढ्नु नै तपाईको लागि राम्रो रहेको देखिन्छ। र व्यवसाय गर्दै हुनुहुन्छ भने केही मन्दी आउन सक्दछ। धैर्यपूर्वक अगाडि बढ्नु उपयुक्त रहनेछ। आय आर्जनमा कमी हुँदा सञ्चित रकम खर्च गर्नुपर्ने रहन सक्दछ। स्वास्थ्य समस्या रहनेछ र अप्ठ्यारोमा भने शुभचिन्तकहरूको सहयोग जुट्नाले राहतको महसुस तपाईलाई रहन सक्दछ। त्यसैले यो महिना केही ध्यान दिएर अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहन सक्दछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो समय मध्यम फलदायी महिना रहेको छ र यो समय पारिवारिकको साथ सहयोग नजुट्ने अवस्था बढी मात्रामा देखा पर्दछ। पत्नीसँगको सम्बन्ध कमजोर रहने अथवा परिवारजनबाट टाढा रहेर बस्नुपर्ने अथवा टाढा रहेर कार्य गर्नुपर्ने अवस्था बढी मात्रामा सिर्जना रहनेछ। थोरै विवाद रहने, घरमा समस्याको वृद्धि रहन सक्ने, गरिरहेको कार्यमा नोक्सानको सामना गर्नुपर्ने अवस्था केही रूपमा वृद्धि भए तापनि त्यसलाई ध्यान दिएर लगनशीलताले अगाडि बढ्नु केही रूपमा तपाईलाई राम्रो रहने देखिन्छ। पढाइमा कमजोर रहने, व्यवसायमा नोक्सान रहने, जागिरको क्षेत्र कमजोर रहने, अपजसको सामना गर्नुपर्ने, त्यसैमाथि पनि परिवारको साथ नहुँदा मन धेरै खिन्न रहनेछ। आम्दानी पहिलाको भन्दा अहिलेको अवस्थामा केही कमजोर हुन सक्ने र आम्दानी आइरहने बाटो पनि बन्द हुन कोसिस गर्ने र आफूले गरेको व्यवसायमा विवाद आउन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। गणेश भगवानको आराधना गरेर भगवान श्री सूर्य नारायणलाई बिहानी पखमा जल चढाएर तपाईले अगाडि बढ्नुभयो भने यो महिना केही रूपमा सुखद रहन सक्नेछ। यद्यपि प्रयत्न गर्दा यात्राको प्रक्रिया अगाडि बढ्न सक्दछ र हतारमा निर्णय लिनु भने तपाईको लागि अत्यन्त गलत रहन सक्दछ। घरमा खर्चमा वृद्धि हुनाले र फजुल खर्च हुनाले समस्या र तनाव दुवै एक साथमा वृद्धि गर्ने देखिन्छ। आलोचकहरू बढ्नेछन् र ती व्यक्तित्वहरूको कुरा नसुनी आफ्नो कार्यमा ध्यान दिएमा तपाईलाई त्यसबाट केही लाभदायक रहन सक्ने। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो समय मध्यम फलदायी समय रहेको छ। रोकेको कामहरू पुनः प्राप्त हुँदै जानेछ भने परिवारबाट केही सामान्य साथ सहयोगको प्राप्ति हुँदै जानेछ। पत्नीको साथले, पत्नीको सहयोगले अगाडि बढ्नु तपाईको लागि यो समय अत्यन्त शुभ रहनेछ। तर पनि शत्रु निकै रूपमा पछाडि पर्नेछन्। तपाईको शत्रुका कारणले समस्यामा पर्नुपर्ने देखा पर्दछ। आफ्ना जे कार्य छन् गोप्य रूपले गर्नु तपाईको लागि उपयुक्त रहनेछ। यद्यपि त्यो कार्य गोप्य रूपमा हुन सकेन भने तपाईको कार्य बिग्रने अथवा काम बिग्रने सम्भावना नितान्त वृद्धि भएर जाने देखा पर्दछ। मेहनतले काम लिँदा र हतारले निर्णय नलिकन कार्य गर्दा तपाई सफल बन्न सक्नुहुनेछ। दाजुभाइ दिदी बहिनीको सम्बन्धमा सुधार आउँदै जानेछ र स्वास्थ्य अवस्थामा पनि केही रूपमा सुधारात्मक अवस्था सिर्जना हुँदै जाने देखा पर्दछ। ऋणले समाउन सक्नेछ अथवा खर्च धेरै रहनेछ र आत्तिएर खर्च गर्दा पुनः समस्यामाथि समस्या थपिएको महसुस रहन सक्दछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त भेट्नेछन् र गुरुजनको प्रेरणाले अथवा हौसलाले तपाईलाई उपलब्धि हात लागि हुने देखा पर्दछ। परोपकारी कामले सामाजिक प्रतिष्ठा दिलाउनेछ भने सरोकार नभएका विषयमा चासो नराख्नु नै तपाईको लागि उपयुक्त रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरू तपाईहरूलाई यो समय विचारपूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ। हतारको कार्यले तपाईलाई समस्यामा पार्ने देखिन्छ। हरेक कुराहरूमा बढी आत्मविश्वास राख्दा अथवा बढी जान्ने बन्न खोज्दा आफै कमजोर रहनु पर्ने अवस्था सिर्जना रहनेछ। पढाइको क्षेत्रमा तपाईलाई कमजोर पार्ने देखिन्छ भने मन भने अशान्ति हुँदै गएको देखा पर्दछ। दिमागमा धेरै किसिमका सोचहरू आउने र परिस्थिति आफूले भनेको भन्दा फरक हुँदा मन खिन्न रहन सक्ने सम्भावना वृद्धि भएर जानेछ। बृहस्पतिको अवस्था षष्ठम स्थानमा, जसले खर्चमा वृद्धि गर्ने, धेरै मात्रामा खर्च रहने, मनमा असन्तोष फैलिने, समाजसेवा अथवा अन्य कर्ममा मन जाने तर अपजस कहिल्यै पनि प्राप्त नहुने यस्ता अवस्थाले बारम्बार तपाईलाई समस्यामा पार्न देखिन्छ। जसको साथ खोजेको, जसको साथ पाउन पर्ने हो, त्यो साथ प्राप्ति नहुँदा मन खिन्न रहनेछ। आफन्तहरूको पत्नीको मन मोडिँदै गएको तपाईले महसुस गर्न सक्नुहुनेछ। त्यसैले समय अनुसार केही सङ्घर्ष गर्नुपर्ने अवस्था बढी मात्रामा सिर्जना रहेको छ। तर पनि यद्यपि लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। प्रयत्न गर्दा नोकरीमा प्रवेश र पदोन्नतिको सम्भावना पनि रहन सक्नेछ। सामान्यतया व्यवसायलाई उद्योगमा रूपान्तरण गर्न सकिनेछ। प्रतिष्ठित काम शुभारम्भ हुनेछ। राजनीतिक क्षेत्रमा पद प्रतिष्ठा प्राप्त रहनेछ भने विवाद त्योभन्दा बढी रूपले सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सरकार नभएको विषयमा तपाईले चासो राख्नुभयो भने तपाईलाई झमेलामा फसाउन सक्नेछ। विवादमा पनि अगाडि नसर्नु तपाईको लागि उपयुक्त रहनेछ। गुरुजनको सल्लाह र मातृजनको सल्लाह नै तपाईको लागि उपयुक्त रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई परिवारजनमा खटपट आउने देखिन्छ। माताको अवस्थामा कमजोर रहने, शरीरमा समस्या आउने, शरीरमा जलनको प्रवृत्ति वृद्धि भएर जाने अवस्था बढी मात्रामा सिर्जना रहनेछ। पारिवारिक स्थिति सुधार गर्नको लागि खर्चको अवस्था वृद्धि भएर जाने देखा पर्दछ। ज्ञानको क्षेत्र फराकिलो बन्ने, आम्दानी वृद्धि भएर जानेछ भने नयाँ नयाँ कार्यमा हात हाली गर्ने समय देखा परिरहेको छ। आफन्त र इष्टमित्र टाढिने छन् भने आफ्नो कार्यमा सजगताका साथ अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहनेछ। यो महिना सामान्य कार्यबाट तपाईले लाभ उठाउन सक्नुहुनेछ भने साथीभाइबाट पनि तपाई एक्लुनु पर्ने अवस्था बढी मात्रामा सिर्जना रहनेछ। साझेदारी गरेको काममा केही लाभ मिल्न सक्नेछ, तर पनि सहकार्य भने खण्डित रहन सक्ने सम्भावना बढी मात्रामा वृद्धि भएर जानेछ। परिस्थितिले समय र गरेको कार्यलाई समेत असर पुर्याउन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। जोगिएर काम गर्नु, भगवान शिवजीको आराधना गर्नु या त श्री सूर्य नारायणलाई जल अर्पित गर्नु तपाईको लागि केही रूपमा शुभ रहन सक्ने देखिन्छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो समय लाभकारी समय रहेको देखिन्छ। सङ्घर्ष गर्नु परे पनि सङ्घर्ष अनुसारको फल तपाईलाई प्राप्ति रहनेछ। दिगो काममा जग बसाउने अवसर पनि प्राप्त रहनेछ। लामो समयदेखि रोकिएको काम पुनः सुरुवात हुने र पुनः बढ्ने अवस्था पनि बढी मात्रामा सिर्जना रहनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति गर्ने, आम्दानीको अवस्था वृद्धि रहन सक्ने, आयार्जनको भाव पुनः रूपमा वृद्धि हुने अवस्था देखा पर्दछ। द्वेष गर्ने अथवा शत्रुहरू पछाडि पर्ने देखिन्छन् भने मेहनत अनुसारको फल मिल्दा मन खुसी रहने देखिन्छ। मान सम्मान प्राप्ति रहनेछ भने साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्। पद प्रतिष्ठा प्राप्ति रहनेछ। आर्थिक पक्ष सबल बन्दै जानेछ। प्रशस्त धन आय आर्जन गर्न सकिनेछ। ऋणको पक्ष अथवा ऋणको भारबाट कमी आउने अवस्था पनि अवश्यमेव सिर्जना रहनेछ। तर केही धनमाल हराउने र समस्यामा पर्ने सम्भावना भएको कारणले सजग रहेर अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहनेछ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिकी क्रियाकलापलाई सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दै तपाईहरूको माझबाट हामी बिदा हुन्छौँ। नमस्ते।